वर्णन आउँदछ भक्तजन। तिनै स्वयम्भुव मनु जो सृष्टिको आदिम कालमा तीनवटी छोरी र दुईटा छोरा जन्माउनु भएको थियो नि, हो जेठी छोरी आकुतिलाई रुचि प्रजापतिसँग विवाह गरेर दिनुभएको थियो। रुचि प्रजापति र आकुतिबाट यज्ञ र दक्षिणाको जन्म हुन्छ भक्तजन। त्यसपछि माइली छोरी देवभूतिबाट त 9वटी कन्या र एउटा कपिलदेव भगवानको प्रादुर्भाव भयो। अब कान्छी छोरी थिइन् प्रसूति, ती प्रसूतिबाट 16वटी कन्याहरू जन्मिन्छन्, जुन कन्यामध्ये एउटी कन्या हुनुहुन्थ्यो सतीदेवी। बोले भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको। राजा परीक्षितले यो प्रसङ्ग सुन्दा बित्तिकै, ए प्रभु, मैले त एउटा कुरा सुनेको थिएँ, सतीदेवी दक्ष प्रजापतिको बडो प्रिय पुत्री हुनुहुन्थ्यो, त्यति प्यारी छोरीलाई पनि दक्ष प्रजापतिले चाहिँ किन आफ्नो यज्ञमा बोलाएनन् है? त्यति प्यारी छोरीको ज्वाइँसँग शिवजीसँग दक्ष प्रजापतिले द्वेष गरेका थिए रे त। द्वेष रिस यत्रो ठुलो रूप लियो जसले गर्दाखेरि आफ्नै छोरीले यज्ञ कुण्डमा हाम फालेर उनले चाहिँ प्राण त्याग गर्नु पर्यो। यत्रो ठुलो विवाद परेछ। किन योग्यता नभएको जनलाई ठुलो पद दियो भने दुरुपयोग गर्छ क्या? दक्ष प्रजापतिलाई त्यस्तो भन्न त मिल्दैन, तैपनि उनलाई प्रजापतिको स्वामी बनाइदिएको हुनाले अहंकार आएछ, घमण्ड आएछ, सबैले मलाई मान्नु पर्दछ। जसका कारण जहाँ सभा समारोह हुन्थ्यो दक्ष प्रजापति चाहिँ अन्तिममा जान्थे अरे, सबै जुटिसकुन्, सबै आइसकुन् अनि आफू जाने, ओ ठुलो मान्छे आउँदा उठेर सम्मान गर्छन् भनेर अन्तिममा जाँदो रहेछन्। एक दिन सबै देवी देवताहरू बसेर सभा भइरहेको थियो। त्यहाँ त्यो सभा ब्रह्माजी र भगवान भोलेनाथ पनि आउनुभएको थियो। त्यति बेला दक्ष प्रजापति अन्तिममा आउँदछन्। चलिरहेको थियो सभा, कुरा चर्चा वार्ता भइरहेको थियो। दक्ष प्रजापति आए। आइसकेपछि सबै देवी देवताहरू ठुलो मान्छे आउँदा उठ्नु पर्यो, सबै उठेर स्वागत गरे। दक्ष प्रजापति आएर सिंहासनमा बसे। सिंहासनमा यसो बसेर हेरेका थिए। हेरेका त बस्दा त शिवजी र ब्रह्माजी उठ्नु भएको रहेनछ, सबै उठिरहेका। कोही जन आयो भने उठ्यो भने आफू बसेर बस नभन्नेसम्म बस्न हुँदैन। आनन्द कन्द भगवानको। देवताहरू उठिरहेका थिए, दुईजना बसिरहेका थिए। दक्षले देखे यी ब्रह्माजी त मेरो पिताजी हो, पिताजी छोरो आउँदाखेरि उठ्ने कुरो भएन, तर यी शिव त मेरा त ज्वाइँ हुन् नि त, ज्वाइँ भनेको छोरा समान हो, छोराले त पिताको आदर गर्नु पर्दछ, यसले मेरो अपमान गरे भनेर दक्षलाई रिस उठ्यो भक्तजन। त्यसपछि अनि उनले यसो हेरेका अझै पनि भगवान शङ्कर शान्त मुद्रामा विराजमान हुनुहुन्थ्यो, उठ्नु भएको थिएन। दक्षलाई रिस उठ्यो। अब यस्तो रिस उठ्यो उनले गाली पो गर्न थाले, यो शिवे यो योग्यता थिएन, तैपनि मैले ब्रह्माजीको कथनमा लागेर आफ्नी त्यति सुन्दर सती सावित्री जस्तै पुत्रीलाई मैले प्रदान गरेँ, मैले छोरी दिइसकेपछि यो त मेरो ज्वाइँ भयो, ज्वाइँले त ससुराको आफ्नो बाबाको सम्मान गर्नुपर्ने, उठेर मेरो आदर गर्नुपर्ने, उठेन भनेर दक्ष प्रजापतिले गाली गर्न थाले। यति गर्दा पनि भगवानलाई केही प्रभावै परेको छैन। भगवान नेत्र पनि खोल्नुहुन्न, उठ्दा पनि उठ्नुहुन्न, केही अभिप्राय जनाउनुहुन्न। अब उनले विभिन्न प्रकारले भगवान शङ्करको अपमान गर्न थाले। अयं तु लोकपालानां यशोघ्न निरपत्रपः सद्भिराचरितं पन्था येन स्तब्धेन दूषितः। यो हेर्दै डर लाग्दै हेर्दा कस्तो हो यसको स्वरूप पनि, यसले चाहिँ यो सज्जनहरूले आचरण गर्ने उसलाई नै यसले चाहिँ दूषित बनाएको छ। त्यो श्मशानको भस्म, त्यो चिताको भस्म धारण गरेर चिताको हावाले स्पर्श गर्यो भने स्नान गर्नु पर्दछ भन्दछन्। त्यस्तो भस्म लेपन गर्दछ, नाकको माला लगाउँछ, यस्तो बाघको छाला लगाएको अमङ्गल भेष धारण गरेको नाम मात्रको शिव यो दुष्ट विभिन्न प्रकारले गाली गर्न थाले। विभिन्न प्रकारले भगवान शङ्करलाई उनले अपशब्दद्वारा विभिन्न प्रकारले निन्दा गर्दछन्। मर्कटलोचन आँखा हेर्दै डर लाग्दो, यस्तो नराम्रो बाँदरको जस्तो आँखा भएकालाई मैले कसरी छोडिदिएँ, अहिले मलाई पछुतो लाग्दैछ, यो अमङ्गल भेषधारीलाई छोडिदिएँ भन्दै उनले विभिन्न प्रकारले गाली गरे। यसरी गाली गर्दाखेरि शङ्कर भगवानलाई त केही भएन, चेला चपेटालाई अलिकति रिस उठ्दै थियो।
त्यति नै बेला दक्षलाई अझै पुगेन अरे। अझै पनि भगवानले केही प्रतिक्रिया नजनाएपछि उनले त हातमा जल लिएर नै भगवानलाई श्राप दिन थाले। दक्षले भन्छन्, अयं तु देव यजन इन्द्रोपेन्द्रादिभिर्भव सहभागं न लभतां देवैर्देवगणाधम। आजदेखि उपरान्त यो शिवले इन्द्र र उपेन्द्र देवताहरूको बीचमा यज्ञको भाग प्राप्त नगरोस् भनेर श्राप दिन्छन्। अब त भगवान शङ्करको वाहन नन्दीजीलाई, नन्दीलाई बडो रिस उठ्यो। यी ब्राह्मणहरू, यी ऋषि मुनिहरू, देवताहरूले रोकेका पनि छैनन्, सम्झाएका पनि छैनन्। हुन त ब्राह्मणहरूले ए तिमीले क्रोध गर्नु हुँदैन, शिवजीसँग द्वेष नगर भनेर सम्झाउँदै हुनुहुन्थ्यो। दक्षले मानेका थिएनन्। तर कोही कोही बाहुनले ठिक भने पनि उठेर त्यही सभामा ब्राह्मणलाई नै श्राप दिन थाल्नुभयो। आजदेखि उपरान्त ब्राह्मणहरू तत्त्व ज्ञानदेखि विमुख भइजाउन्। यिनीहरूले पहिला त ब्राह्मणहरूले मोक्षका अधिकारी हुन्थे रे। जुन ब्राह्मणले उपासना गर्नाले भगवानलाई ब्रह्मपदलाई प्राप्त गर्दथे, ब्रह्म साक्षात्कार गर्दथे, ती ब्राह्मणहरू कर्मकाण्डका अनुयायी भएर त्यतैतिर भुलेर त्यही कार्यहरू गर्दै जाउन्। ब्रह्म तत्व ज्ञानबाट भक्ष्य अभक्ष्यको खाने नखाने चिजको कुनै उनीहरूलाई वास्तै नहोस्, जे पनि खाउन् भनेर विभिन्न प्रकारले अब नन्दीले श्राप दिनुहुन्छ। भगवान शङ्करलाई मिठो लाग्दैन। अब यसो हेर्दै हुनुहुन्थ्यो अनि भृगुजीलाई रिस उठ्यो, ससुरे ज्वाइँको झगडा छ, यिनले चाहिँ यी नन्दी उठेर हामी ब्राह्मणहरूले श्राप दिएका छन्। फेरि अब भृगुजीले चाहिँ शिव भक्तहरू चाहिँ यो वेद विरुद्ध आचरण गरून्, यिनीहरू चाहिँ भ्रष्ट भइजाउन्, जसले चाहिँ हाडलाई धारण गर्छन्, जटाजुट पालन गर्छन्, तिनीहरू सबै शिव धर्ममा आबद्ध भइजाउन् भनेर फेरि श्राप दिनुभयो। बडो श्रापाश्राप भयो। भगवान भोलेनाथले आफ्नो अनुचरलाई साथमा लिएर नबोलिकन कैलाशमा जानुभयो। त्यही दिनदेखि अब दक्ष र भगवान भोलेनाथको मनमुटाव भएको थियो। भक्तजन, दक्ष प्रजापतिले भगवान शङ्करसँग यत्रो ठुलो द्वेष गरेका थिए। अब मैले यत्रो ठुलो यज्ञको आयोजना गर्छु अनि त्यो यज्ञमा त्यो शङ्करलाई सबैको अगाडि खुब निन्दा तिरस्कार गर्दछु, उसको अपमान गर्दछु भनेर उनले यस्तो मनमा भाव राखेका थिए। उनले ठुलो बृहस्पति सब नाम गरेको यज्ञको आयोजना गर्दछन् भक्तजन। यता भगवान शङ्करले थाहा पाउनुहुन्छ दक्षले यज्ञको आयोजना गरेका छन्, जुन यज्ञ आफूसँग द्वेष राखेर गरिएको छ, आफूलाई निचा देखाउनको लागि। मलाई जे भने पनि केही लाग्दैन, तर दक्षकी छोरी त मेरी साथ छिन् नि, मेरी अर्धाङ्गिनी प्राणप्रिया सती। यिनलाई भगवानले भोलेनाथले सती देवीलाई आफ्नो यो द्वेषको मनमुटावको कुरा अझै बताउनु भएको थिएन। सती देवीलाई थाहा नै छैन पतिदेव र पिताजीको बीच यस्तो खटपट परेको छ भन्ने कुरा भगवानले थाहा पाउनुहुन्छ। यिनलाई कतै कष्ट हुने हो कि भनेर आज भगवान भोलेनाथले सतीलाई उहाँ यज्ञको तयारी हुँदैछ, देवी देवताहरू आउँदैछन्, बोलाइएको छ, सबै विमानमा चढेर दक्षको यज्ञतिर जाँदैछन्। कतै सतीले एक्लै बसेर देख्ने हुन् कि विमानहरूलाई, उतै जाने मन गर्ने हुन् कि यिनलाई चाहिँ त्यो कैलाशको अलिकति भित्रतिर लगेर यिनलाई भुलाउनु पर्यो भनेर भगवानले आफ्ना सैनिकहरूलाई, आफ्ना ती सेवकहरूलाई पाल्कीमा लिएर जाऊ भनेर आज्ञा गरिबक्सन्छ। यसो हेर्दछन्, डराइरहेका छन् आफूसँग मिल्न। अब हेर्दै जानुहुन्छ, मलाई मेरा भोलेनाथले, मेरा पति परमेश्वरले नजाऊ देवी, त्यहाँ अपमान हुन्छ भनेर त भन्नुभएको थियो, तर मैले अर्कै सोचेर आएकी थिएँ, यहाँ साँच्चै नै अपमान भएको छ भनेर सतीदेवी बडो दुखी हुनुहुन्छ। विभिन्न प्रकारले दक्षलाई सतीदेवीले भगवान शङ्करसँग किन द्वेष गर्यौ, शङ्करलाई किन तिरस्कार गर्यौ, किन यहाँ भगवान भोलेनाथको भाग छैन, स्थान छैन भनेर विभिन्न प्रकारले प्रश्न गर्नुहुन्छ। दक्ष प्रजापतिले सतीदेवीकै सामु भगवान भोलेनाथको फेरि निन्दा गर्दछन्। त्यसपछि सतीदेवीले देख्नुभयो आफ्नो पतिको उनले अपमान गरेका छन्, तिरस्कार गरेका छन्। सतीदेवीलाई अब आफ्नो सम्बन्ध जुन दक्ष जसको मति यस्तो भ्रष्ट भएको छ, कसैसँग पनि द्वेष नगर्ने, भगवान शङ्करसँग द्वेष गरेर यिनी चाहिँ शरीर अभिमानी के देहाभिमानी, देह अभिमानी जनले यो शरीरलाई सम्मान गरेन भने चित्त दुखाउँछ अरे। आनन्द कन्द भगवानको। शङ्कर भगवानले सतीदेवीलाई सम्झाउँदा भन्नुभएको थियो, देवी मैले चाहिँ सप्तम विशुद्धम वसुदेव शब्दितम यदीयते तत्र पुमान पावृतः सत्वे च तस्मिन् भगवान वासुदेवो यदोक्षजो मे नमसा विधीयते। तिम्रा बालाई मैले तिरस्कार गरेको थिएन नि, जुन वासुदेवको मैले ध्यान गरेको थिएँ नि, त्यो सत्यस्वरूप परमात्मा वासुदेव तिम्रो पिताजीको हृदयमा पनि हुनुहुन्थ्यो। हो, त्यो वासुदेवलाई मैले ध्यान गरेको थिएँ, नमन गरेको थिएँ मनद्वारा, तर देह अभिमानी दक्षले त मेरो भाव बुझेनन् र उनले मलाई गाली गरे, मेरो तिरस्कार गरे भनेर भगवान भोलेनाथले कैलाशमा सतीलाई सम्झाउनु भएको थियो। अनि सतीदेवीले त्यही भन्नुहुन्छ, मेरा पतिले हजुरको निन्दा तिरस्कार गर्नुभएको थिएन, उहाँले त कोहीसँग पनि द्वेष नै गर्नुहुन्न, उहाँ त शिव सबैलाई पवित्र बनाउने, सबैलाई मान आदर दिने त्यस्ता भोलेनाथसँग हजुरले द्वेष गर्नुभयो, उहाँलाई तिरस्कार गर्नुभयो, उहाँको स्थान, उहाँको भाग, उहाँको चित्रपट केही पनि राख्नु भएको छैन, हजुरको यज्ञ कसरी सफल हुन्छ भनेर सतीदेवीले गाली गर्नुहुन्छ, अर्थात् सम्झाउनुहुन्छ पिताजीलाई। दक्षले विभिन्न प्रकारले अपशब्द बोलिसकेपछि यो मेरा पतिलाई गाली गर्ने मेरा आफ्नै बाबा हुन्, यिनको शरीरमा जुन रक्त रगत प्रवाहित भएको छ त्यही रगत मेरो शरीरमा पनि प्रवाहित भइरहेको छ। कुनै दिन मेरा स्वामीले मलाई दाक्षायणी भनेर सम्बोधन गर्नुभयो भने, पिताको नामद्वारा बोलाउनु भयो भने मलाई त्यो दिन निकै नरमाइलो अनुभव हुनेछ। यस्तो नराम्रो बुद्धि भएका, मति भएका मेरा पितासँग सम्बन्धित यो शरीरलाई मैले त्याग गर्न चाहन्छु। भक्तजन, माता पिताको, गुरुको र पतिको कुनै ठाउँमा अपमान हुन्छ, कसैले नराम्रो शब्द बोल्दछन् भने त्यसको प्रतिकार गर्नुपर्दछ अरे। अनि त्यो गर्ने क्षमता आफूमा भएन, मानेनन् भने पहिला त दण्ड दिनुपर्छ, दण्ड दिन सकिएन प्रतिकार गर्नुपर्छ, त्यो पनि गर्न सकिएन त्यो ठाउँबाट उठेर हिँड्नुपर्छ, अनि त्यो पनि भएन भने प्राणलाई त्याग गरिदिनु पर्दछ भनेर भनेको छ। सतीदेवीले विचार गर्नुभयो, अपवित्र विचारले युक्त भएका पितासँग सम्बन्ध राख्ने यो शरीर, यिनको शरीरमा जुन रक्त प्रवाहित भएको छ त्यो रगत मेरो शरीरमा पनि बगिरहेको छ, म यो शरीरलाई धारण गर्न चाहन्न भनेर सतीदेवीले दक्ष प्रजापतिको त्यो यज्ञको हवन कुण्डमा नै उहाँले अब भगवान भोलेनाथको चरणको स्मरण गर्न थाल्नुहुन्छ, चरणलाई सम्झिनुहुन्छ। ततासो भर्तुस चरणाम्बुजासवं जगद्गुरो चिन्तयति न चापरं ददर्श देहो हतकल्मषा सती सद्य प्रज्वाल समाधि जाग्निना। उहाँले चाहिँ समाधि अग्निद्वारा आह्वान गर्नुभयो अग्निलाई र समाधिद्वारा देहलाई परित्याग गर्नुभयो। अब अग्निमा प्रवेश गर्नुभएको थियो, समाधिद्वारा प्राण त्याग गर्नु, अग्निले सतीदेवीको देहलाई जलाउन सक्नु भएन। भगवान भोलेनाथको तेस्रो नेत्र खुलो भने त महाअग्नि, क्रोधाग्नि प्रकट भयो भने त सबै दग्ध हुन्छ, प्रलयकाल आउँछ भनेर जलाउनु भएन। शरीर त्यस्तै तेजिलो थियो, तर प्राण उहाँले परित्याग गरिबक्सन्छ। अब यज्ञ मण्डपमा सबै हाहाकार भयो, सबै भयभीत भए। सतीदेवीले यसरी देह त्याग गरिसकेपछि भगवान भोलेनाथका अनुचरहरू त्यही थिए, सतीदेवीलाई लिएर आएका ती भूत प्रेत मङ्गला 64 योगिनी जो पनि थिए, तिनीहरूले अब युद्ध गर्न थाले, दक्षको यज्ञलाई विध्वंस पार्न थाले। भृगुले हवनकुण्डमा बसेर फेरि मन्त्रद्वारा त्यहाँबाट वीर योद्धाहरूलाई प्रकट गर्नुभयो। भगवान शङ्करका अनुचरहरूलाई उनीहरूले अङ्गभङ्ग गराइदिन्छन्। अब देवर्षि नारदजीले देख्नुभयो शङ्करका अनुचरहरू अङ्गभङ्ग भएका छन्, दुखी भएका छन्। कैलाशमा जानुभयो, भोलेनाथलाई पूर्व आभास भइसकेको थियो, अनहोनी हुँदैछ, कुनै नराम्रो घटना घट्नेवाला छ। तैपनि भगवान शान्त मौन ध्यानमा मग्न भइबक्सेको थियो। नारदजी गएर सूचना गरिबक्सन्छ। भगवान शङ्करलाई क्रोध आयो, प्राणवल्लभा सतीले देह त्याग गरेकी छिन् भन्ने कुरा सुनेर। त्यसपछि भगवानले एउटा जटालाई निकालेर भूमिमा पछार्नुहुन्छ, त्यहाँबाट वीरभद्र प्रकट हुन्छन्। बोलिए भक्तवत्सल भगवानको। अब वीरभद्रका साथ भगवानले अनुचरहरू मङ्गला पिङ्गला 64 योगिनी भूत प्रेत डाकिनी पिचासिनी सबै भगवान शङ्करका अनुचरहरू थिए। भगवानले यी सबैलाई साथमा लिएर जाऊ, दक्षको यज्ञलाई भग्न गर, विनाश गर भनेर आज्ञा गरिबक्सन्छ। अब त उत्तर दिशाबाट खुब ठुलो आँधी बेरी बवण्डर आएको जस्तो देखिन थाल्यो। यता सतीदेवीले प्राण त्याग गर्दा बित्तिकै देवी देवताहरू ऋषि मुनिहरू भयभीत भएका थिए। अब के हुन्छ यहाँ, भगवान शङ्करको रौद्र रूप हामीले देख्नु पर्दछ भनेर भयभीत भएका थिए। कोही त भाग्न लागेका रहेछन् यज्ञ छोडेर, हे आफ्नै घर जान पर्यो, हेर्न आएको थियो, हेरियो देखियो, हो यो कलहमा यो झन्झटमा नफस्ने के के हुन्छ भनेर जान लागेका थिए भक्तजन। अब चाहिँ उताबाट वीरभद्रहरू आउनुभयो। आउँदा आउँदै जाँदै गरेका ती देवताहरूलाई, ऋषिमुनिहरूलाई, जो पनि दक्षको यज्ञमा सामेल भएर भाग्दै गरेका थिए तिनीहरूलाई तानेर त्यही लिएर आउनुहुन्छ। अब यज्ञभित्र नै मण्डपमा नै सबै प्रवेश गरे भगवान शङ्करका अनुचरहरू वीरभद्रका साथ यज्ञलाई पूर्ण रूपले विध्वंस गर्न थालिए भक्तजन। त्यहाँ सबैलाई अब अङ्गभङ्ग, देवताहरूलाई अङ्गभङ्ग बनाइयो। त्यहाँ वीरभद्रले देख्दछन् भृगु त हवन कुण्डमा बसेर अनि हवन गरेर योद्धाहरूलाई वीरहरूलाई प्रकट गरिरहनु भएको छ। उही नजिकै गएर त्यसपछि भृगुलाई त्यहाँ पल्टाएर वक्षस्थलमा बसेर भृगुको दारी नै तानिदिनुहुन्छ। बोलिए भक्तवत्सल भगवानको। भृगुको दारी उखालिदिनु भयो रे वीरभद्रले। त्यसपछि अनि त्यहाँबाट अर्का एउटा पुषा नाम गरेका देवता थिए अनि भग नाम गरेका देवता थिए। पुषा र भगको क्रमशः एउटाको आँखा एउटाको दाँत निकालिदिनु भयो। किन त भन्दा दक्ष प्रजापतिले भगवान भोलेनाथको निन्दा गर्दा तिरस्कार गर्दा भृगुले यसो दारी हल्लाएर समर्थन गरेका थिए। आनन्द गन्ध भगवानको। कसैले कसैलाई गाली गर्यो भने कोही कोही मुख त मुखले समर्थन गर्दैनन्, लड्न पनि जान्नन्, अनि आँखाले मुखले आफ्नो भाव भाव ठिक गरिसक्यो भन्छन् नि होइन। दक्षले शङ्करको अपमान गर्दा भृगुले यता सुटुक्क बसेर भन्दै दारी मुसार्दै समर्थन गरेका थिए अरे। ती पुषा नाम गरेका देवता र भग नाम गरेका देवताले पनि एउटाले खिस्सा दाँत देखाएर हाँसेका थिए अरे, एउटाले आँखाले ठिक भने हुन त यस्तै छन् शिवे भनेर आँखाले पनि समर्थन गरेका थिए अरे। वीरभद्रले आँखा निकालिदिनु भयो, दाँत भाँचिदिनु भयो, दारी निकालिदिनु भयो, अन्य देवताहरूको हात पाउलाई अङ्गभङ्ग गराइदिनु भयो। त्यसपछि उता दक्ष प्रजापति डराइरहेका थिए, यता दक्ष प्रजापतिलाई तानेर लिएर आउनुहुन्छ अनि भुइँमा पछारेर वक्षस्थलमा बसेर गला छेदन गरेर हवन कुण्डको त्यो अग्निमा दक्ष प्रजापतिको शिरलाई नै हवन गरिदिनुहुन्छ। बोलिए भक्तवत्सल भगवानको। अब त कर्ताको नै वध भयो, उसको शिर छेदन भएर हवन भइसकेको छ यज्ञकुण्डमा। अब दक्ष प्रजापतिकी पत्नी हुनुहुन्थ्यो प्रसूति, भगवान शङ्करकी प्रेमी भक्त पनि हुनुहुन्थ्यो। उहाँले अब स्तुति गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ। देवी देवता पनि निकै डराए, ब्रह्माजीको शरणमा गए। ब्रह्माजीले भन्नुभयो, तिमीहरू जहिले जहिले गल्ती गर्छौ फेरि यहीँ आउँछौ, विचार गर्नु पर्दैन। द्वेष राखेर गरिएको यज्ञ थियो त्यहाँ, कसैलाई निचा देखाउनको लागि, कसैलाई बहिष्कार गर्नको लागि गरिएको यज्ञ थियो। त्यो यज्ञमा सहभागी हुन किन गएका थियौ त तिमीहरू? तिमीहरूले समर्थन नगरेको भए, कोही नगएको भए यज्ञ हुँदैन थियो। अब जे भयो भइहाल्यो। भगवान शङ्कर आशुतोष भइबक्सन्छ। भगवानलाई नै गएर प्रार्थना गर्यो भने त्यो यज्ञ भगवान नै आएर सम्पादन गर्नुहुन्छ, अन्यथा हामी कसैले पनि त्यो यज्ञलाई सम्पादन गर्न सकिँदैन भनेर ब्रह्माजीले सल्लाह दिनुहुन्छ। सबै देवताहरू कैलाशमा जान्छन्, भगवान भोलेनाथको स्तुति प्रार्थना गर्दछन्। मेरा भगवान साँच्चैको भोले भइबक्सन्छ भोलेनाथ। भोलेनाथ आशु तुष्यति कुप्यति इति आशुतोष। थोरै स्तुति गर्यो भने छिट्टै फुरुङ्ग भएर प्रसन्न हुने वरदान पनि दिइहाल्ने, अलिकति अपमान गर्यो भने रिसाएर दण्ड पनि दिइहाल्ने। यस्ता भोलेनाथ देवता आएर स्तुति गरे, प्रसन्न हुनुभयो। प्रभु यज्ञ त सम्पादन गर्नु नै पर्यो, दक्ष जस्तो भए पनि जाउँ भने। अनि भोलेनाथ पनि त्यहाँ आउनुभयो। भगवानले आज्ञा गर्नुभयो, जाँदा जाँदै कुनै पनि जीवलाई पहिला जुन जीवलाई भेट्दछौ त्यसैको शिर छेदन गरेर लिएर आऊ, शिर जोडेर यिनको चाहिँ यिनलाई पुनः जीवित गराउँ। त्यहाँ उसले नन्दीले दक्ष प्रजापतिले श्राप पनि दिनुभएको थियो, पशुको जस्तो मती भएको, भगवानलाई गाली गर्छस्, भगवानलाई निन्दा तिरस्कार गर्छस्, भगवानलाई श्राप दिन्छस्, छिट्टै पशुको स्वरूप भइजाओस्, बोकाको शिर भइजाओस् भनेर श्राप पनि दिनुभएको थियो। त्यो श्रापलाई पनि अनुमोदन गर्नु थियो।
यताबाट एउटा बाख्राको छोरो आउँदै रहेछ, त्यही बोकाको शिर छेदन गरेर लिएर आइयो र दक्षको गलामा जोडेर उनलाई जीवित बनाइन्छ। बोलिए भक्तवत्सल भगवानको। अब त उनको सबै अहंकार नाश भएको थियो, भगवानको उनले कृपालाई प्राप्त गरेका थिए। दक्ष प्रजापतिले भगवान शंकरको अब स्तुति गर्छु भन्छन्, आँखाबाट आँसु मात्रै बग्दछ, गला अवरुद्ध हुन्छ। छोरीको याद आयो नि त, मेरा कारण आज मेरी प्यारी छोरीले यसरी प्राण त्याग गर्न पर्यो भनेर दुखी हुन्छन्, विभिन्न प्रकारले स्तुति गर्छन्। हे भोलेनाथ, हजुरलाई खुसी बनाउने गुण ममा छैन, हजुर आफ्नै गुणले आफ्नै स्वभावले स्वतः प्रसन्न भइबक्स्योस् हे नाथ भन्दै विभिन्न प्रकारले स्तुति गरे। भगवान भोलेनाथले यज्ञ गर भनेर आज्ञा दिनुहुन्छ, यज्ञ सम्पन्न हुन्छ। भगवान विष्णु पनि त्यहाँ प्रकट भइबक्सन्छ। भगवान विष्णुले कसैले पनि भगवान शंकर र विष्णुमा भेद गर्नु हुँदैन, मेरै स्वरूप हो। कार्य विभाजन गरिएका कारण मनै ब्रह्मको रूपमा, मनै शंकरको रूपमा र मनै विष्णुको रूपमा सृष्टि पालन र संहार गर्नका लागि त्रिदेव बनेर आएको हुँ, वास्तवमा मेरै स्वरूप हो भनेर भगवान श्री हरिले नारायणले सबैलाई सम्बोधन गर्नुहुन्छ। यज्ञ सम्पन्न भयो। अब सबैले यज्ञको अवशिष्ट भाग रुद्र भगवानलाई प्रदान गर्दछन्। सबै आफ्ना स्थानतर्फ जान्छन्। भगवान भोलेनाथले देख्नुभयो आफ्नी प्राण वल्लभा सती प्राण रहित भएर लडिरहेकी छिन्, आफूले बोकेर त्यहाँबाट प्रस्थान गर्नुहुन्छ। आनन्द कन्द भगवानको जुन कथालाई स्वस्थानीमा हामीले सुनेका छौँ, भागवतमा त्यो प्रसङ्ग छैन। यसरी दक्षको यज्ञमा प्राणलाई त्याग गरेकी सतीदेवीले हिमालय र मेनकाको गर्भबाट पार्वती भएर जन्म लिनुहुन्छ, फेरि तपस्या गर्नुहुन्छ र भोलेनाथलाई नै पतिको रूपमा प्राप्त गर्नुहुन्छ भन्दै।